हेलो गाइस, आज चाहिँ हामी चटपटे खानु आँटेको। मौसम पनि चिसो छ अनि अलिअलि पानी पर्दैछ, हिउँ परेको थियो, त्यसलाई बगाउनको निम्ति चाहिँ पानी परिराखेको छ। अनि है पिरो पिरो चटपटे अनि त्यस पछाडि पानीपुरी पनि
जुस छ अनि माउन्टेन ड्यू।
माउन्टेन ड्यूसँग पिरो पिरो चटपटे अनि पानीपुरी। स्यारोन यता हो, यता हो। स्यारोनलाई आज सन्डे स्कुलमा के दियो? प्राइस के दियो नानीलाई? $10को क्यान्डी अनि अरू के के दिनुभयो?
यहाँ आऊ त अनि हाई भन्नु, आऊ यहाँ, आऊ यहाँ, आऊ त क्यामेरामा।
दमन्त सिस्टरले। हाई भन त,
हाई भन्नु सबैलाई।
हेलो भन, Hello.
Hello.
ल।
अहिले बनाइदिनुपर्छ नानी। अब चटपटेमा यो चाहिँ नि फर्स्ट टाइम हामीले ट्राई गर्नु आँटेको छौँ। यसो गरेर पानीपुरीमा यो चटपटेको नै सामान लगाएर आलु भयो, आलु लाउनुपर्छ, त्यस पछाडि मटर, प्याज, धनियाँ है।
मटर, प्याज,
बनाउनुको लागि चाहिँ नि एकदम छिट्टो हुन्छ चटपटेमै बनायो भने चाहिँ। प्याज लायो, खोर्सानी पनि लायो, आलु पनि लाएर चाहिँ अब यहाँनिर यस्तो गरेर हालेर खाइदिउँ न त।
चटपटे एकदम दामी भएको छ, दिदीले बनाउनु भएको चटपटे।
होइन, यहाँ त सबैले गरेकै हो। अब यसरी खाइदिउँ न त।
कस्तो भयो दिदी?
एकदम मिठो भयो त। पहिला आलु लाउनु अनि प्याज, धनियाँ सबै थोक लगाएर अनि मटर पनि लाउनु पर्यो, चना अनि आलु लगाएर धनियाँ प्याज सबै लाउनुपर्छ कि।
आलु, प्याज,
त्यो पथरी बजारमा है भैयाहरूले बनाएको भन्दा त हामीले बनाएको मिठो रहेछ नि त, त्यतिखेर त नजानेर नि त। यति लामो भुत्लै भुत्ता छ, भुत्लै भुत्ता भएको हात है, रमाइलो परेको हात यस्तो गरेर डुबाएर पानी दिन्थ्यो, तै पनि थोरै खाइदिएन थियो है। पुरा जिब्रो सिब्रो पासुन्जाल यस्तो यहाँ माथिको पासुन्जाल खाइन्थ्यौँ है त्यतिखेर पथरीमा।
यामी, मिठो भयो।
त्यही पो सम्झना आयो त हौ।
को कोलाई चटपटे मनपर्छ कमेन्ट गर्नु होला तल।
चटपटे है पानीपुरी मनपर्नेहरूले चाहिँ कमेन्ट लेख्नु ल। कस्तो मिठो गरेर पकाएको छौँ हेर्नु न, ए बनाएको छौँ है। पिरो पिरो चटपटे अनि यसरी चिसो मौसममा खानु चाहिँ मजा आउँछ नि त।
आज चाहिँ बिहानदेखि पानी परेको रहेकै छैन अझै स्टिल। म चाहिँ दिदी घर आएको थिएँ अनि त्यहाँदेखि
मलाई एक्लै बनाएर खानु पनि पर्दैन फेरि चटपटे नि। हिजो नि पूजाको साथीहरू राति आएर राति 1-12 बजीसम्म बनाएर खाइरहेको थियो।
दिदीको चाहिँ नयाँ च्यानल हो, सब्सक्राइब गरिदिनु होला अनि फलो पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
हस् हस् सारन, हस् भन न। जेसुकै हुँदो रहेछ, थाइरोइडको बिमार भएकोले अब जुस खाइदिन्छ है।
जाऊ सानो लैजाऊ त्यो
नानी उयो गयो लप्साइ नानी उता लैजाऊ
सिटिङमा लगेर राख्नु राख्नु बेबी प्लिज। हामी चाहिँ फेरि फेरि पनि खाएको भिडियो लाउँछौँ होइन, दामी दामी पकाएर खाएको हाल्छौँ, तपाईँहरूले सब्सक्राइब गरेर हेरिदिनु होला।
माउन्टेन। अब के छ र जिन्दगीमा होइन, हेर्नु खानु त्यही त रहेछ। काममा जानु आउनु खानु पकाउनु फेरि सुत्नु फेरि काममा जानु। छुट्टीको बेलामा है ड्युटी अफमा यसो रमाइलो गर्नुपर्छ, चर्चहरू जानु ओर्नु कति काम हुन्छ। तैपनि फुर्सद निकालेर भए पनि खानेकुरा चाहिँ खानुमा छोड्नु हुँदैन। टाइम निकालेर भए पनि।
तपाईँहरूलाई कसलाई यस्तो नेल मनपर्छ? Natural nail.
मेरो त छैन।
आफ्नै नेल होइन।
नेल पालिस पनि लगाएको छुइनँ मैले त, अहिले नेचुरलै हो मेरो पनि।
नेल बढाउनु मन लाग्छ भने चाहिँ तपाईँहरूले नेल पोलिस ओपन गरेर भिटामिन ई हुन्छ, ओइल हो, त्यो लाउनु होला। त्यसले चाहिँ छिट्टो बढ्छ, नेल पनि सफा हुन्छ।
क्युटेक्स ओइल लगाउँदा हुन्छ नि।
Cuticle oil.
लगाउँदा नि हुन्छ। मेरो चाहिँ एक हप्तामा कति लामो हुन्छ। म त काट्छु बेसी जस्तो, नङ पालिस लाउँदिनँ क्या, काटिहाल्छु। त्यो त आफै काम गर्दाखेरि जाइहाल्छ। मिठो भएछ यार।
चटपटे साह्रै खान्छौँ हामी, फेभरेट हो चटपटे।
भातको साग चटपटे खानु हुँदैन, म त खान्छु त्यस्तै कस्तो गरेर।
चटपटे चाहिँ नि दोकानमा भन्दा आफूले बनाएको मिठो हुन्छ, फ्रेस हुन्छ होइन।
म त किनेर पो खानु आँटेको थिएँ त। एकजना बहिनीले शुक्रबार शनिबार बेच्दो रहेछ कि, मोमो बेच्दो रहेछ, भेजिटेबल मोमो अनि चिकन। मैले देखिरहेको थिएँ कि, एड्रेस पनि मागेको थिएँ मैले, सबै थोक गरिसकेको थिएँ। त्यहाँ गएर खानु पऱ्यो भने भरे मैले यसो सोचेँ, आफ्नै हातले बनाएको राम्रो हो, आफ्नै घरमा।
दिदी।
ए हुन्छ गाइस, तपाईँहरूले हेरिदिनु भयो, धन्यवाद सबैजनालाई। मन पराइदिनु भएको होस्, लाइक कमेन्ट सेयर चाहिँ गर्नु नभुल्नु भएको होस् ल।
सब्सक्राइब।
सब्सक्राइब गरिदिनु भएको होस्।
घन्टी पनि टिङ गरेर बजाइदिनु होला।
हस्, हुन्छ, bye bye.
Bye bye.
Bye.
See you on the next video.
Okay, bye guys.
Bye.